प्रथम त च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हामी गोर्खा एक्स सर्भिसम्यान फिजिकल एकाडेमी मिरिकको तर्फबाट जय हिन्द, राम राम, जय गोरख, साथै यस नव वर्षको हजुरहरूलाई मङ्गलमय शुभकामना दिन चाहन्छौँ। विगत केही सालहरूदेखि हामीले मिलिट्री, प्यारामिलिट्री, नेभी, एयरफोर्समा जाने इच्छुक नानीहरूलाई ट्रेनिङ दिँदै आइरहेका छौँ र आज 2 फेब्रुअरी 2026को न्यू सेसन आजबाट हामीले सुरु गर्न गइरहेको छौँ। र जति पनि महानुभावहरू हुनुहुन्छ, जसले आफ्नो छोराहरूलाई मिलिट्री, प्यारामिलिट्री, नेभी, एयरफोर्समा पठाउने इच्छुक महानुभावहरू हुनुहुन्छ भने हाम्रो एकाडेमीमा हजुरहरूलाई स्वागत छ भन्न चाहन्छौँ।
लास्ट इयरको
अर्कोमा हाम्रो सालुगडाको चाहिँ रिजल्टहरू आउट भइसकेर नौजना नानीहरू चाहिँ सेन्टर पुगिसकेका छन्। त्यसै गरी अहिले दार्जिलिङ जिआरडीको चाहिँ हाम्रो रिजल्ट आउट भएको छैन, मेरिट लिस्टमै छ। त्यहाँ चाहिँ हाम्रो 50 प्लस केटाहरू भइरहेको छ र आशा छ सबै हुन्छ होला, सबैको राम्रो पर्फर्मेन्स छ। त हाम्रो यहाँ उभिएको नानीहरू सबै नै हो र आउने अहिले थुप्रै छ र अहिले चाहिँ तपाईँको माध्यमिक र एचएसले गर्दाखेरि चाहिँ आउनु पाएको छैन। जस्तो एक्जामहरू सक्छ, उहाँहरू आउनुहुन्छ।
अहिले धेरै यस्तो युवाहरू छ जो चाहिँ आर्मीमा भर्ना हुनको निम्ति अहिले यो जुन ट्रेनिङको लागि है उत्सुक भइरहेको छ नि, यसको चाहिँ के छ तपाईँहरूको क्राइटेरियाहरू चाहिँ के छ, कसरी सम्पर्क गर्नुपर्ने भन्ने विषयमा?
हजुर, यो चाहिँ हजुरहरूको मार्फतै हामीसँग सम्पर्क गर्नु सक्छ, जो कि हाम्रो फोन नम्बरहरू हजुरहरूलाई दिन्छौँ, त्यस हिसाबले हामीसँग सम्पर्क गर्नु सक्छ। र अहिले तपाईँको कोटा पनि अहिले खाली नै छ हाम्रोमा र जति पनि आउनु महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई स्वागत छ। कतिपय महानुभावहरूलाई अझै पनि कन्फ्युजन रहेछ। हामी मिरिकमा चाहिँ दुईटा संस्था छौँ, एकजना घर घर लाउरे हुनुहुन्छ र हामी गोर्खा एक्स सर्भिसम्यान फिजिकल एकाडेमी छौँ र हामी फिजिकल एकाडेमीको नामले पनि हामी चिनिन्छौँ। त एकदमै राम्रो भइरहेको छ। सुरुमा आउँदाखेरि नानीहरूको अब फिजिकलहरू एकदमै जिरो थियो, कतिपय नानीहरूको त डिसिप्लिन पनि थिएन। जब हामीसँग यहाँनिर आयो, फिजिकल पनि फिटनेस भयो र नानीहरू पनि साथसाथमै डिसिप्लिन पनि मेन्टेन गर्यो र आफ्नो गन्तव्यमा पुग्नु पनि सक्षम भइरहेको छ ऊ नानीहरू। गर्व फिल हुन्छ, जो हामीले जानेको चिजहरू छ होइन, अब त्यो नानीहरूलाई हामीले पोखिरहेको छौँ र नानीहरूले पनि त्यो ट्रेनिङ हामीबाट लिइरहेको छ र आफ्नो जुन चाहिँ टार्गेट छ त्यहाँ पुगिरहेको छ। त्यसमा नै हामीलाई एकदम गर्व लाग्छ र खुसी पनि लाग्छ। कमसेकम हाम्रो नानीहरू नराम्रो बाटोबाट अलिक टाढो भइरहेको छ होइन, र आफ्नो फिजिकल फिटनेस भइरहेको छ र डिसिप्लिन आफ्नो मेन्टेन गरिरहेको छ। र जस नानीको डिसिप्लिन र आफ्नो फिजिकल फिटनेस छ भने ऊ नानी जहाँ पनि गएर सक्षम हुन्छ जस्तो हामीलाई लाग्छ। अगर उहाँहरू इच्छुक हुनुहुन्छ, अब कसैलाई त्यस्तो जबरजस्तीहरू त केही छैन होइन, उहाँहरू जो इच्छुकहरू हुनुहुन्छ र इच्छुक महानुभावहरू हुनुहुन्छ, जसले चाहिँ आफ्नो नानीलाई कोही ट्रेनिङ एकाडेमीमा जोइन गर्ने सोचिरहनु भएको छ भने हजुरहरूलाई हाम्रो एकाडेमीमा स्वागत छ। र हजुर।
यो जिए जुन तपाईँको एकाडेमी छ नि, यो कहिले स्थापना भएको र स्थापना कालदेखि आजसम्मको जुन 2000सम्मको यात्रामा कति युवाहरू चाहिँ सक्सेस भएको छ यो आर्मीमा?
हजुर, हामीले यो संस्थागत चाहिँ हुनु त हामीले 2021बाट नै हामीले सुरु गरेको, तर त्यति बेला हामीले संस्थागतसँग हामी जोडिएको थिएन र हामीले 2022देखि चाहिँ हामी संस्थागतसँग जोडिएर हामीले अहिले एकाडेमी चलाइरहेको छौँ। र आजको डेटसम्म हामीले लगभग 90 एबभ केटाहरू लागिसकेको छ हाम्रोमा र लास्ट इयरको त र अझै झनै राम्रो पर्फर्मेन्स भइरहेको छ, जो कि 60को एराउन्डमा चाहिँ हाम्रो नानीहरू भइरहेको छ। मेरो नम्बर चाहिँ 9733413041। त्यसै गरी रवि सरको उहाँले बताइदिनुहुन्छ।
7076185609।
यी युवाहरू हुन् जो चाहिँ अब 2026 सेसनको भर्नाको निम्ति अहिले ट्रेनिङ लिइरहेका छन् गोर्खा एक्स सर्भिसम्यान फिजिकल एकाडेमीबाट। र अहिले यहाँनिर सबै यहाँनिर स्थानीयहरू नै छ, केही युवाहरू मात्रै छ जो मिरिकदेखि बाहिरको रहेको छ। र यति बेला अब आज केही छ तपाईँहरूको तालिमहरू? आज त केही छैन होला, आज त्यस्तो ट्रेनिङहरू केही दिनेहरू छैन।
आज यिनीहरूलाई हामी हल्का, आज ओपनिङ सेरेमनी हो।
ओपनिङ सेरेमनी हल्का गरौँ न सुटिङ। ल लिनुहोस् त, यो चाहिँ तपाईँले यो के के छ हल्का गराइदिउँ न, त्यो इम्पोर्टेन्ट छ नि।
हजुर।
त्यहाँबाट चाहिँ तपाईँहरू बोलेको हुन्छ नि। हो।
हजुर।